NIC Asia presents Janta Janna Chahancha. Title sponsor
NIC Asia.
Bank पनि साथी पनि राम्रो पनि हाम्रो पनि।
Sponsored by
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika Resort Suites and Spa, Pokhara.
Supported by
युनिराइसको साथ छ र त सबै पलहरू खास छ। Unirise Home Appliances, beginning of happiness.
Flux Education Group, New Baneshwar, Kathmandu.
Original ergonomic कुर्सी, V1 कुर्सी।
Vbone, world class premium chair.
Nice Higher Education, Lainchaur, Kathmandu.
सबैका लागि सधैँका लागि।
म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
सिमेन्ट सगरमाथा एउटै छ।
Baltra, live your home.
आज हामी यो देशको विकासको बारेमा, पूर्वाधारको बारेमा र समग्र योजनाविदहरूको दृष्टिकोणको बारेमा हामी चर्चा गर्न चाहन्छौँ। देश बनाउन के गर्नुपर्छ, कस्तो जनशक्ति चाहिन्छ त? अहिलेको जनशक्ति, अहिलेको राजनीति नेतृत्व सफल भयो त, अथवा हामी कहाँ चुक्यौँ र अब देश कसरी बनाउन सकिन्छ? हाम्रो बिचमा यतिखेर राष्ट्रिय योजना आयोगमा काम गरिसक्नुभएका विकास विज्ञ हुनुहुन्छ राजबहादुर गिरीजी। तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रम स्वागत गर्न चाहन्छु।
धन्यवाद।
तपाईँ यो देश बनाउन सक्ने व्यक्ति हो?
म प्रष्ट भन्छु, सबैजनाको चाहना के छ भने ऋषिजी, सबैको चाहना यो देशमा युवाहरूलाई रोजगार दिने चाहना छ।
रोजगारी कसरी दिने त?
युवा रोजगार दिने चाहना छ, तर रोजगार कहाँ दिने भन्ने कसैले थाहा छैन।
आधार दिनुहोस्। कहाँ दिने, कसरी दिने?
म हो एकदमै त्यही हो। मेरो चाहिँ मैले प्राविधिक शिक्षा तथा व्यवसाय तालिम परिषदबाट मेरो ब्याकग्राउन्ड नै त्यही हो। 8 क्लासदेखि म पिएचडीसम्म त्यही विषयमा पढेको मान्छे। म तपाईँलाई के जानकारी गराउँछु भने नेपालमा 2 लाख मान्छेलाई प्रत्यक्ष रोजगार दिलाउने ठाउँ म तपाईँलाई भन्छु आज।
2 लाख मान्छेलाई रोजगारी दिलाउने ठाउँ,
2 लाख मान्छेलाई रोजगार र उनीहरूलाई तालिम र रोजगार हामी मजासँग गराउन सक्छौँ, एकदमै गराउन सक्छौँ।
कुन ठाउँमा कसरी गराउन सकिन्छ?
हेर्नुहोस्, प्राविधिक शिक्षा तथा व्यवसाय तालिम परिषद सिटिभिटीले,
सिटिभिटीमा तपाईँ जान खोज्नु स्वार्थ छ त्यहाँ, तपाईँको इन्ट्रेस्ट छ,
होइन, म जाने होइन, होइन, जाने पनि पर्छ। म जस्तो मान्छे जानु पर्दैन, को जाने? किनभने म सिटिभिटीले जन्माएको मान्छे।
तपाईँ सिटिभिटीले जन्माएको मान्छे?
जन्माएको म 2041 सालमा कर्णाली प्राविधिक शिक्षालय जुम्लामा 8 क्लासबाट म त्यहाँबाट पढ्न सुरु गरेको।
कसरी जस्टिफाई गर्नुहोस्?
त्यहाँबाट सुरु गरेर अहिले पिएचडीसम्म टेक्निकल एजुकेसनमा पढ्ने मान्छे कोही छ नेपालमा भने मसँग अर्को मान्छे ल्याएर देखाउनु।
अर्को मान्छे कोही पनि छैन, टेक्निकल
कोही पनि छैन। विषयमा आज 8 क्लास 7 क्लास पास गरेर पिएचडीसम्म पढ्ने मान्छे एउटा राजबहादुर गिरी छ। म तपाईँलाई लेखेर भन्छु। त्यस कारणले मसँग भिजन छ। के भिजन छ भन्दा म दुई चारवटा भिजन तपाईँलाई प्रष्ट भन्छु।
तपाईँसँग भएको भिजन जसले यो देश बनाउन सक्छ, जसले तालिम दिन सक्छ।
भन्छु, मैले प्रधानमन्त्रीलाई भेट्नु पर्यो भने अथवा यो देशको चाहिँ साँच्चीकै योजनाको आकार बनाउनु पर्छ भन्ने हिसाबले दिनुपर्ने हो भने म के भन्छु भने 2 लाख युवालाई प्रत्यक्ष रोड आर्मी र फरेस्ट आर्मी बनाउन सक्छु। यो कसैको यो कन्सेप्ट आजसम्म तपाईँलाई कसैले ल्याएको छ? यदि हामीले नेपाली युवालाई उनीहरूलाई वर्दी, एउटा वर्दी मात्रै लगाइदिएर हामीले उनलाई रोडमा काम गर्ने 1150 रुपियाँ त सरकारले दिनुपर्छ। त्यो काम गर्ने मान्छे छैन आज, त्यो मान्छे छैन उसो त्यहाँ काम गर्ने। त्यो अवस्थामा रोड आर्मी र चाहिँ फरेस्ट आर्मी मेरो कन्सेप्ट हो एउटा। अहिले म ऋषिजीलाई अर्को तपाईँलाई जानकारी के दिन चाहन्छु भने 4वटा नदीबाट प्रत्येक वर्ष
हाम्रो देशमा आर्मी छ, किन चाहियो रोड आर्मी?
त्यो आर्मीको त आफ्नै काम छ। त्यो युवाहरूलाई देशको
अर्को आर्मी किन जन्माउने देशमा?
विकास होइन, अर्को आर्मीसँग कुरै होइन, रोजगारको लागि युवालाई, नेपाली युवालाई म नेपाली भएर काम गर्छु, देशमा मसल चलाउँछु, म देशको विकास गर्छु भन्दाखेरि नगरेर उहाँ अरब पठाउने, कतार पठाउने, हामीले मलेसिया पठाउने, नेपालीलाई मलेसिया पठाउनको लागि हामीले जन्माएको हो। त्यस कारणले म तपाईँलाई के ग्यारेन्टी गराउनु भन्छु भने मैले 2 लाख त त्यता लगाउन सकिन्छ। अर्को तपाईँको 4 महिनामा अरबौँको काठ खोलाले बगाएर ल्याएको छ। इन्डिया कसैले रोक्न सकेको छैन। आज चाइनाले यहाँ समुद्र मुनि यो सहर बसाल्दाखेरि, सहरको स्थापना गर्दाखेरि नेपालीले हाम्रो काठ, हाम्रो जङ्गलबाट बगेको काठ नेपालमा हामीले रोक्न सक्छ सक्दैनौँ। त्यो काठ रोक्नको लागि युवाहरू दसौँ हजार युवालाई त्यसमा काम लगाउन सकिन्छ। 10 लाख मान्छेहरू प्रत्यक्ष आज यार्सा गुम्बाको चाहिँ खेती गरिरहेका छन्। यार्सा गुम्बा भनेको टेक्निकल एजुकेसन होइन, टेक्निकल पार्टमा हामीले उनलाई जोड्यौँ भनेदेखि 10 लाख मान्छेलाई नन फर्मल इन्फर्मल तरिकाले गइरहेको त्यो सिपलाई फर्मलाइज गर्छौँ, त्यो फर्मलाइज गर्छौँ भोलिदेखि हामी।
होइन गिरिजी, अब तपाईँसँग मास्टर प्लान छ देश बनाउने, त्यसो भए तपाईँले आज प्रधानमन्त्री केपी शर्मा ओलीलाई भेट्नुभयो,
हजुर हजुर। अरे अब मैले प्रधानमन्त्रीलाई भेट्दा जहिले पनि के भन्छु भन्दा
आज के भन्नुभयो प्रधानमन्त्रीलाई, के सुझाव दिनुभयो?
होइन, राम्रो मान्छे नियुक्ति हुनुपर्छ, राम्रो मान्छे हुनुपर्छ भन्ने हो होइन।
कसलाई ल्याउनु त सिटिबिटीमा?
जानेको सुन्नु है त, सिटिभिटी आफैमा ग्रसित छ, रोगी छ, कोमामा छ। 90,000 विद्यार्थीहरूलाई तालिम दिन्छु भनेर सिटिभिटीको म्यान्डेट छ। 36,000 विद्यार्थीहरू भर्ना छन् आजको दिनमा। 36,000मा 20,000 ग्रेजुएट हुन्छन्, 20,000 ग्रेजुएटमा 5,000 मान्छेहरू चाहिँ रोजगारमा जान्छन्। सिटिभिटीले 5,000 मान्छेलाई रोजगार गराउनुको लागि सिटिभिटी खोलिएको हो। त्यहाँ हजारौँ मान्छेलाई कर्मचारी बनाएर, इन्फ्रास्ट्रक्चर बनाएर अरबौँको डलर खर्च गरेर हामीले चाहिँ तिनीहरूलाई बेरोजगार बनाउन खोज्या हो। 2 लाख मान्छे सिटिभिटीले एभ्री इयर रोजगारको फिल्डमा पठाउनुपर्छ, अनि मात्रै नेपालको विकास हुन्छ। त्यसकारण जिडिपी हाम्रो चाहिँ जति पनि कन्ट्रिब्युसन हुन्छ नेसनल डेभलपमेन्टमा, हाम्रो प्राविधिक शिक्षालयबाट यति प्रतिशत, कम्तीमा 25% जिडिपी प्राविधिक शिक्षालयले नेपाल सरकारलाई पठाउनुपर्छ र कन्ट्रिब्युसन गर्नुपर्छ।
होइन, सिटिबिटीको कुरा गरिरहँदाखेरि गिरिजी, मेरो प्रश्न कहाँनिर भन्दाखेरि तपाईँले शीर्ष नेताहरूलाई भेटिरहनु भएको छ, प्रधानमन्त्रीलाई भेट्नुभयो, आज तपाईँले गएर प्रधानमन्त्रीलाई भन्नुभयो मलाई नियुक्ति दिनुहोस् उपाध्यक्षमा।
होइन, उपाध्यक्षको नियुक्ति पाउने म क्यान्डिडेट हुँ। अहिले भर्खरै 13 जनाको चाहिँ हाम्रो 13 जनाको चाहिँ हामी नेपालभरिमा ओपन भ्याकेन्सी गरेका थियौँ। 13 जना मध्येको एकजना म पनि क्यान्डिडेट हो। म क्यान्डिडेट हो, म बाजुराको मान्छे हो। नेपाल सरकारका माथिल्लो पोजिसनमा सेती र महाकालीले सुदूरपश्चिमले केही पनि पाउनु हुँदैन भन्ने लेखेको छ कसैले?
5 पटक प्रधानमन्त्री पाएन,
प्रधानमन्त्रीको कुरा होइन, एउटा प्रधानमन्त्रीले सबै रिप्रेजेन्ट गर्छ?
शेरबहादुर देउवा अहिले पाएको छैन, सुदूरपश्चिमले मन्त्री पाएको छैन, तपाईँको जिल्ला बाजुराले पर्यटन मन्त्री बद्री पाण्डे पाएको छैन,
प्रधानमन्त्री दुईजना मन्त्री हुन्छ। तपाईँको चाहिँ 24 जना राजदूत हुँदाखेरि सुदूरपश्चिम
रमेश लेखक गृहमन्त्री पाएको छैन सुदूरपश्चिमले,
र कर्णालीमा एकजना राजदूत भएको छ।
दामोदर भण्डारी उद्योग मन्त्री पाएको छैन भने
त्यो एक दुईजना मन्त्री त भएको छ, चारजना मन्त्री भएर मात्रै हुँदैन।
कति चाहियो? आरजु देउवा कहाँको?
मन्त्री त्यो त राजनीतिक
धनगढीको होइन परराष्ट्र मन्त्री होइन, कति चाहियो क्या तपाईँहरूलाई?
होइन। सुदूरपश्चिममा अरू युवा कोही पनि छैनन्, मन्त्रीभन्दा अर्को हुने मान्छे छैन त्यहाँ। मन्त्रीले मात्रै विकास गर्न सक्छन्। त्यस कारणले त्यहाँ पनि युवा छन्, त्यहाँ पनि पढेलेखा मान्छेहरू छन्, त्यहाँ पनि देश हाँक्ने मान्छेहरू छन्। ती मान्छेहरूलाई मौका दिएन भने यो देशमा फेरि अर्को समस्या पनि आउन सक्छ। किनभने
समस्या के आउनुहोस्, जस्तो आज तपाईँले गम्भीर विषयवस्तुमा आफ्नो कुरा राखिरहँदाखेरि तपाईँले भन्नुभयो यदि रोजगारी दिएन भने, हामीले सिप सिकाएनौँ भने, क्षमतावान बनाएनौँ भने, साधन स्रोत सम्पन्न बनाएनौँ भने विद्रोह हुन सक्छ।
हो 40,000 युवाहरू गएर चाहिँ सुरतमा, इन्डियाको सुरतमा डायमन्ड कटिङ पोलिसिङमा काम गर्छन् हाम्रो पश्चिमको मान्छेहरू। हाम्रो मान्छेहरू चाहिँ नैनीतालमा गएर काम गर्छन्। नेपालमा काम गर्ने चाहिँ नेपालमा काम गर्नुपर्छ भन्ने कुरा सस्टेनेबल डेभलपमेन्ट गोलले के भन्छ? क्वालिटी एजुकेसन दिनुपर्छ, रोजगार नेपालमै गर्नुपर्छ भन्छ कि भन्दैन? त्यस कारणले म यहाँलाई के भन्छु भने आज हिजो एमडिजीको कुरा गर्थ्यौँ, आज एसडिजीको कुरा गर्छौँ, भोलि पर्सि चाहिँ नि तपाईँको चाहिँ अर्को नो लिभिङ बिहाइन्ड भन्ने अर्को LNOB, leaving no one behind, अर्को कन्सेप्ट आउँदैछ 2030 पछि। त्यो कन्सेप्ट आउँदाखेरि यो सरकारले मैले गरेर उसले गरेर मात्र होइन, प्रत्येक मान्छेले रोजगार पाउनु, प्रत्येक व्यक्तिले काम पाउनुपर्छ, प्रत्येक मान्छेले काम पायो भने मात्रै यो देश समृद्ध हुन्छ,
होइन, क्वालिटीको एजुकेसन आजको आवश्यकता हो, तर छैन।
हो नि त। त्यो गर्नको लागि म त बाजुरा पढे
बाजुरामा पढेको मान्छे तपाईँ होइन, तपाईँ बाजुराबाट सिंहदरबारसम्म इन्ट्री भएको मान्छे होइन, राष्ट्रिय योजना आयोगमा पुगेर सदस्य भएर काम गरेको मान्छे होइन।
हो, हजुर
अनि तपाईँले चाहिँ के गर्नुभयो त?
होइन, म यस्तो भयो, म योजना आयोगमा गएँ, म एकदम राम्रो, म योजना आयोगमा गएर योजना मात्रै के बनाउन सुरु भएको थियो।
योजना बनाउनु भयो बाजुराको विकासको लागि, तपाईँको मास्टर प्लान छ।
अब सर्वोच्चबाट चाहिँ स्टे अर्डर भयो, सर्वोच्चबाट कु भयो, यो सरकार नै गयो, मैले त्यहाँ केही पनि काम गर्न सकिनँ। म 15 दिनमा केही गर्न सकिन्छ? नियुक्ति भएको 15 दिनमा केही गर्न सकिन्छ?
त्यही बेला पनि मैले चाहिँ यो श्रम मन्त्रालयमा सुरु गर्न खोजेको थिएँ। कृषि मन्त्रालय मेरो जिम्मा थियो। कृषि मन्त्रालयमा अब नेपालभरिका 77 जिल्ला कृषि कार्यालय बन्द गरिदिउँ भनेर मैले डिसिजन गर्न खोजेको थिएँ। के काम? 40 वर्ष अगाडि, 60 वर्ष अगाडि भएका डिसिजनहरू अहिले हुन्छन्? सिटिबिटीमा 40 वर्ष पुराना करिकुलम पढाएर अहिले हामी रोजगारमा जान सकिन्छ? 40 वर्ष पुराना मान्छेहरू छन् त्यहाँ, ती मान्छेले अहिले सिटिबिटीलाई कुन ठाउँमा पुर्याए? सिटिबिटी के हो, के कस्तो किसिमको चाहिँ भाँडो बनाएका छन्? माई खाने भाँडो, त्यो ठगेर खाने भाँडो हो सिटिबिटी। डाक्टर सुरेश शाह शर्मा, म तपाईँलाई एउटा म जारी गर्छु, राजा वीरेन्द्रले बेलायतमा बसेको डाक्टर सुरेश शाह शर्मालाई नेपालमा ल्याएर नेपालमा यो तरिकाले जानुपर्छ, इन्टिग्रेटेड रुरल डेभलपमेन्टको प्रक्रियामा जानुपर्छ भनेर सुरुवात भएको 2036 सालमा। त्यतिखेर board of director doctor Suresh Shah Sharma हुँदाखेरि सुरेश शाह शर्माले यो देशका 5वटा विकास क्षेत्रमा त्यो बेलामा कति राम्रो कन्सेप्ट ल्याएर त्यो बेलाका हामी सिटिबिटी प्रोडक्टहरू राज्य चलाउने भएको छौँ। आज हामीलाई त्यतिखेर दक्ष ज्यामी मात्रै बनाएको थियो, हामीलाई दक्ष ज्यामी बनाएको मान्छे राज्य चलाउन सकिँदो रहेछ नि त।
होइन, बाजुरामा धेरै राम्रा मान्छेहरू पनि जन्मेका छन्, नजन्मेको होइन सुदूरपश्चिम प्रदेशमा, तर विकास हुन सकेन।
विकास त किन गर्थे नि? व्यक्तिको विकास त भइराखेको छ नि। त्यहाँ सुदूरपश्चिमको विकास पो भएन, सुदूरपश्चिमको मान्छेहरूको विकास पो भएन, केही मान्छेहरूको त विकास भइरहेको छ नि, तपाईँले देखिरहनु भएको छ नि त। म तपाईँलाई भन्छु, सुदूरपश्चिमको मेरो बाजुरा, म बाजुरा जिल्लाबाट आउँछु, प्रतिनिधित्व गर्छु। सुर्खेतदेखि लिएर हुम्लाको चाहिँ मानस र जाँदा त्यो बाटोमा ओलिभ हुन्छ, ओलिभको जङ्गल छ, जैतुनको। त्यो जैतुनको जङ्गल पुरै जङ्गलमा त्यो भालुले खान्छ त्यो जैतुन। हामीहरूले विदेशीहरू कसैलाई जैतुनको जङ्गल छ भन्दाखेरि मान्छे दङ पर्छन्। आज जैतुनको तालिम केन्द्र खोलेको कसैले? खालि त्यो पिठो पिसेर विकास हुन्छ? दाना पिस्नुपर्छ, नयाँ कुराहरू ल्याउनुपर्छ, हामीले अर्ग्यानिक कुराहरू ल्याउन सक्नुपर्छ। आज म तपाईँलाई भन्छु, अहिले यो यहाँ नभनेर कहिले भने हामीले सुरुवात गऱ्यौँ भने ऱ्याफ्टिङको कुरा गरौँ भन्नुहोस्, ऱ्याफ्टिङमा हजारौँ मान्छे केटाहरूलाई ऱ्याफ्टिङमा अहिले हामी चाहिँ प्रत्यक्ष रोजगार दिन सक्छौँ ऱ्याफ्टिङमा। त्यस्तो किसिमको चाहिँ हामीले
होइन, ऱ्याफ्टिङको लागि चाहियो नि त मास्टर प्लान, गुरु योजना चाहियो, पैसा चाहियो, लगानीकर्ता चाहियो।
हो कसले गरिदिने? सुन्नुहोस्, प्रधानमन्त्रीज्यूले के भन्नुहुन्छ रोजगार दिने, श्रम मन्त्रीले के भन्नुहुन्छ रोजगार दिने, कृषि मन्त्री सबैले रोजगार दिन तयार। रोजगार के गर्ने भन्दाखेरि they have no plan, no strategy. अनि कसले गर्ने? त्यस कारणले मसँग यो भिजन छ, यो भिजन अनुसार हामी अगाडि बढ्नुपर्छ।
त्यसो हाम्रो देशमा छैन, युवाहरूलाई रोजगारी दिनुपर्छ। त्यसो भए तपाईँ सिटिबिटीको उपाध्यक्ष बन्ने तयारीका साथ आउनु भएको छ काठमाडौँमा। तपाईँ यतिखेर
म सिटिबिटीको उपाध्यक्ष मात्रै होइन, होइन, हामीलाई दिएपछि हामी नो म राजदूत हुने मान्छे पनि हो।
कम्मर कसेर बस्नु भएको छ क्या, तपाईँ धरना दिएर बस्नु भएको छ, तपाईँ नेताहरू कहाँ गइरहनु भएको छ?
म योजना आयोगको सदस्य भएको तपाईँलाई थाहा छ। मसँग भएको क्षमता, मसँग भएको योग्यता यो देशमा मैले चाहिँ लागू गर्न र योगदान दिन नपाउने। 2007मा क्यानाडाको Coady International University, Saint Francis Xavier युनिभर्सिटीमा म पढ्न जाँदाखेरि यहाँबाट नेपाल किन आउँछौ भाइ भन्थे मलाई धेरैले। म नेपालमा गएर नेपालमा परिवर्तन गर्छु भने 1500 जना युवाहरूलाई त नेपालभरि मैले पढाएका विद्यार्थीहरू त कति मन्त्री छन् त भने, कति आशा कुमारी विक बजाङको मैले पढाएको विद्यार्थी हो।
को को छ मन्त्री तपाईँले पढाएको
कति तपाईँहरू जस्ता सयौँ त पत्रकार छन्।
भन्नुहोस् न।
बसन्त प्रताप सिंह मेरो विद्यार्थी हो, तपाईँहरूको पत्रकार, हुम्लाका नवराजी, कति मेयर छन्, कति उपमेयर छन्। मैले सोसियल मोबिलाइजर उत्पादन गर्छु भनेर लागेको मेयर र उपमेयर कति कति कहाँ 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 पुगे। त्यस कारणले मैले के भन्छु भने ऋषिलाई मैले अनुरोध गर्छु, यस्तो सिटिबिटीको जस्तो उपाध्यक्ष पदमा त तपाईँले यस्तै ल्याएर ती उम्मेदवारहरूलाई लिएर बोल्न सक्ने, आफ्नो भिजन बताउन सक्ने, म यसरी रोजगार ग्यारेन्टी गर्छु, युवाहरूको चाहिँ इन्स्योर स्योर म यसरी गर्छु भन्ने खालको चाहिँ मनस्थिति राख्न सक्ने मान्छे छन् भने कम्पिटिसन गराउनुहोस्। त्यसरी कम्पिटिसन हुन्छ, बन्द कोठाभित्र के जाने र कसो गर्ने केही हुनेवाला छैन।
होइन गिरीजी, अब तपाईँले कि त नेताको चाकरी गर्नु पर्यो,
म के को चाकडी गर्ने?
कि त तपाईँले प्रधानमन्त्रीलाई कन्भिन्स गर्नु पर्यो
म ऋषि सर, म एन्टी करप्सन, विश्वव्यापी रूपमा करप्सन हुनुहुन्न, गुड गभर्नेन्सको स्टुडेन्ट हो म। म चाहिँ एकाउन्टेबिलिटी, रेस्पोन्सिभ भएर आफूले गर्नुपर्छ भन्ने कुरा हो। त्यस्तो मान्छेले मैले चाहिँ नेताको चाकडी गरेर अनि के के गरेर मैले गर्छु जस्तो लाग्छ? के को लागि नेताको चाकडी गर्ने मैले?
पैसाको लागि।
मैले पैसाको कुरा गर्नुहुन्छ, पैसाको कुरा गर्नुहुन्छ, पैसाको कुरा गर्नुहुन्छ।
पैसा चाहिन्छ नि तपाईँलाई, पैसा कमाउन, भ्रष्टाचार गर्न।
मैले दिनमा 50,000 रुपियाँ पनि मलाई दिन्छन् अहिले कन्सल्ट्यान्टको रूपमा। म विश्वका कुनै पनि ठाउँमा म कन्सल्टेन्सी गर्न सक्छु, नेपालभित्र पनि एक नम्बर कन्सल्टेन्सी, 77 जिल्ला कहाँ पुगेको छैन, कसले चिन्दैन ल भन्नुहोस्। मलाई पैसा चाहियो होइन, त्यहाँ सिटिबिटीले कति पैसा दिने? म त दिनको 50,000 पनि लिन्छु, आइएनजिओबाट लिन्छु म।
किन लिन्छु भन्दा मैले दिन्छु। म एसेट बेस्ड कम्युनिटी डेभलपमेन्टको स्टुडेन्ट हो। म समुदायमा आधारित स्रोतकोमा रहेर विकास गर्नुपर्छ भनेर मन्त्री प्रधानमन्त्रीहरूलाई भन्न पाउनुपर्छ। मैले जबसम्म दिएको कति नेता हिसाबै छैन, हिसाबै छैन।
होइन, तपाईँले धेरै नेताहरूलाई तालिम दिनुभएको छ।
नेताहरू कतिले तालिम दिएर कतिले प्रयोग गरे, कतिले प्रयोग गरे।
त्यसो भए केपी शर्मा ओली, प्रचण्ड, शेरबहादुर देउवालाई पनि तालिम दिन सक्नुहुन्छ तपाईँ।
हामी सबै त्यो नेता भएपछि सबै जाने हुन्छ भन्ने छ? त्यो मनस्थिति छ? हुँदैन। एक्सपर्टिज र विषय विज्ञता भनेको आफ्नो ठाउँमा छ। त्यसकारणले नेताले सबै जाने हुन्छ भन्ने छैन। नेतालाई पनि सम्बन्धित कुराको चाहिँ सल्लाहकार, मेन्टरसिप चाहिन्छ। उनीहरूलाई पनि मेन्टी हुनु जरुरी छ, चाहिन्छ जस्तो लाग्छ मलाई।
त्यसो भए सिटिबिटीको अवस्था कस्तो छ, कसरी सुधार्न सकिन्छ र सिटिबिटीलाई साँच्चीकै युवाहरूको ढुकढुकी बनाउन सकिन्छ?
युवाहरूको ढुकढुकी नै हो सिटिबिटी, युवाहरूको हट मुटु हो। किन भनेदेखि सिटिबिटीबाट प्राप्त गरेका हामी युवाहरू हेर्नुहोस्, अहिले म जस्ता थुप्रै मान्छेहरू चाहिँ यो देश चलाउन सक्ने मान्छे भइसकेको छ भने सिटिबिटी अहिले बिग्रिएको छ, बर्बाद छ। तपाईँको अरबौँ रुपियाँ सिटिबिटीमा थन्किएर बसेको छ। संस्था सम्बन्धन गर्ने काम, संस्था सम्बन्धन गर्ने काम सिटिबिटीले गर्नै पर्दैन। किन गर्ने सिटिबिटीले? संस्था सम्बन्धन गर्न अर्को एउटा स्टरिङ बडी बनाउनु पर्दैन। त्यो चाहिँ करप्सन गर्नको लागि किन चाहिँ जालो र फालो बनाइराखेको छ? अरबौँ रुपियाँ त्यहाँ बसिरहेको छ, जनतासँग पनि छैन, सिटिबिटीले पनि चलाउन पाउँदैन। त्यो पैसा आइडल बसिराखेको छ। त्यो पैसा राज्यको लागि प्रयोग गर्नुपर्छ पर्दैन? राज्यको लागि मोबिलाइज गर्नुपर्छ पर्दैन हामीसँग भएको पैसा? नम्बर 1। नम्बर 2, 40 वर्ष पुराना करिकुलम चलाएर हुन्छ? नयाँ करिकुलम ल्याउनु परेन। 40 वर्ष पहिला मैले कृषि पढ्दाखेरि, जेटिए पढ्दाखेरिको चाहिँ करिकुलम आज पढाएर हुन्छ? चाइनाले 1 घन्टा तालिम दिएर एउटा बटन लगाउन लगाएर उसले आफ्ना युवाहरूलाई आजीवन लाइफ ग्यारेन्टी चाहिँ जब दिन्छ, रोजगार दिन्छ। हामीले 4 वर्ष पढाएर युवाहरूलाई बेरोजगार बनाएको छ। यही हो सिटिबिटीको काम। सिटिबिटीले यही गरेपछि विकास हुन्छ भन्नु जस्तो लाग्छ तपाईँलाई? त्यस कारणले म के भन्न चाहन्छु भने सिटिबिटीमा एकदमै डाइनामिक करिस्मेटिक लिडरसिप चाहिन्छ।
होइन, सिटिबिटीमा त पोलिटिकल पार्टीको छ नि भर्ती केन्द्रको रूपमा भइसक्यो गिरिजी, पोलिटिकल पार्टीको भर्ती केन्द्र भइसक्यो।
करिस्मेटिक लिडरसिप चाहिन्छ। त्यहाँ नेताले हजुर वो किन त्यो भएपछि बिग्रिन्छ? बिग्रिँदैन। पोलिटिकल पार्टीको भर्ती केन्द्र त्यो एकजनाले पठाउँछ, यस्तो गर्छ र उस्तो गर्छ, कति प्रतिशत कमिसन खाने, कति प्रतिशत दिने, त्यसरी सिटिबिटी चल्छ? सिटिबिटी त्यसरी चल्न सक्छ? सुशासन त्यसरी हुन सक्छ? त्यस कारणले सिटिबिटी आफैलाई पनि इन्डिपेन्डेन्ट बडी बनाउनुपर्छ। सिटिबिटी आफैलाई एकदमै निर्देशित टेक्निकल एजुकेसनको हब बनाउन सक्छौँ नेपाली। विश्वमा टिबेटको चाहिँ स्विजरल्यान्ड, कोरिया पछिको पनि हामी नेपाललाई त्यहाँभन्दा अगाडि पनि हामी टिबेटको हब बनाउन सक्छौँ। हामीसँग प्रशस्त स्रोत छ, हामीसँग प्रशस्त साधन छ, हामीसँग पानी छ। अब जहिले पनि नेताहरूले के भन्छन्, सगरमाथा छ, अनि जङ्गल छ, त्यसपछि नदी छ। यिनले ल्याएका हुन् नदी र सगरमाथा? यिनले ल्याएका हुन्? यो हाम्रो प्राकृतिकले दिएको गिफ्ट हो। यो चिजलाई प्रयोग गरेर हामीले पैसा लगानी गरेर हाम्रो देशलाई विकासमा ल्याउने कि नल्याउने, यो कुरा मेरो विषयको कुरा हो। यो आज लुम्बिनीमा गयो भने लुम्बिनीका वरिपरि दाजुभाइ दिदीबहिनीहरू नाङ्गै कट्टु लगाउन नसकेर नाङ्गै बसिरहेका छन्। त्यहाँ सुकुम्बासीहरू देखाएको छु अस्ति जाँदाखेरि। यहाँ अवस्था तपाईँलाई बताउँछु। यहाँबाट म झापासम्म अस्ति जाँदाखेरि गाडीमा जाँदै जाँदाखेरि नारायणगढतिर युवाहरू रुमल्लिएर बसेका छन्। अलि पर गएपछि गाईबस्तुहरू रुमल्लिएर बसेका छन्। अलि पर गएपछि त्यो परालमा आगो लगाइरहेका छन्। यही हो हाम्रो देश। यता परालमा आगो लगाउने, यता युवा त्यत्तिकै भौतारिने, यता गाईबस्तु त्यत्तिकै छोड्ने। यसको म्यानेजमेन्ट गर्नु पर्दैन? के हो संयोजन भनेको? के हो हामीले यसलाई चाहिँ गर्न सक्छौँ भन्ने कुरा? त्यस कारणले यो जसले पाए त्यसले भन्न सक्दैन। जागिर खानका लागि सिटिबिटी चल्दैन। यो देश चलाउनको लागि कसैले मन्त्री, त्यो गलत प्रक्रिया हो, त्यो गलत।
तर जागिर खान गइरहेछ नि मान्छे त सिटिबिटीमा।
जागिर
तपाईँ पनि जागिर खानको लागि उपाध्यक्ष बन्ने भनेको जागिर खाने होइन, सेवा सुविधा लिने होइन।
सिटिबिटी जाने मान्छे, म त के भन्छु, सिटिबिटी जाँदाखेरि सिटिबिटीमा जाने उपाध्यक्षको त तलबै हुनुहुन्न,
त्यसो भए तपाईँ तलब लिनुहुन्न?
तलब विहीन हुनुपर्छ।
यदि तपाईँलाई उपाध्यक्ष बनायो भने तपाईँ तलब लिनुहुन्न?
म लिँदिनँ, म त यो देशमा कन्ट्रिब्युसन गर्छु भनेर मैले त हजारौँ विद्यार्थीलाई पढाएको छु।
तपाईँ घोषणा।
उहाँ चेपाङ बस्तीबाट ल्याएको छु, चौधरी बस्तीबाट ल्याएको छु, नेपालका 1500 विद्यार्थीलाई पढाएर लिडर बनाएको छु। मलाई तलब खानु जरुरी छैन, म तलबका लागि जाने होइन।
तर भ्रष्टाचार गर्छ नि त तलब नखानेले त गइरहेछ नि त, सिटिबिटी भ्रष्टाचार भएको छैन।
किन भ्रष्टाचार गर्छन्? भ्रष्टाचार त्यसले गर्छ जसलाई लोभ, पापी, पाप, मोह छ। म त्यो कुरामा विश्वास गर्दिनँ। रिसर्च म भन्छु, क्यानाडा जस्तो देशमा 2007मा म इन्टरनेसनल लिडरसिप ट्रेनिङ लिन जाँदाखेरि त्यहाँ पनि मलाई व्यवस्था भएको थियो।
किन फर्के नेपालमै केही गर्छु भनेर बाजुराको एउटा मेरो गाउँमा आजसम्म बिजुली छैन, मेरो गाउँमा आजसम्म मोटर बाटो पुगेको छैन, तपाईँले थाहा पाउनुहुन्छ।
होइन, नेता धेरै छन् त बाजुरामा, काम किन भएन, किन विकास भएन, किन बाटो बनेन, किन पिच भएन?
होइन होइन यस्तो यो होइन बाटो होइन बनेको छ, नबनेको त छँदै छैन। अब मान्छेले धेरैले नेगेटिभली कुरा गर्छन्, मलाई त्यो नेगेटिभ कुरा गर्ने इच्छा छैन। हामीसँग प्रशस्त कुरा छ, प्रशस्त। मेरो आमाले के भन्नुहुन्थ्यो भने ऊ यो चाहिँ बाटोमा कहिले गाडी गुड्ला बा भन्नुहुन्थ्यो मलाई। तपाईँको जीवनमै गाडी गुड्छ आमा भनेको थिएँ, अस्ति गाडी देखाएँ, हुँदो रहेछ होइन बाबु भन्नुभयो। किन भएको छैन विकास, किन भएको छैन? हेर्नुहोस् है, हरेक सेक्टरमा विकास भएको छ। बाजुरा आज 77औं स्थानमा छौँ भन्छन् धेरैले, 77औं स्थान छ बाजुरा। बाजुरा त्यहाँ पैसाको हिसाबले, त्यहाँको आर्थिक हिसाबले 77औं होला, बुद्धिको हिसाबले, देशलाई कन्ट्रिब्युसन गर्ने हिसाबले, स्रोत र सामग्रीको हिसाबले, हामीसँग भएको रिसोर्सेसको आधारमा हामी 77 होइन, हामी 10-15 भित्र पर्छौँ। हामीसँग त्यस्तो किसिमको
होइन, देशमा विकास भएन, कुन मोडलमा विकास हुन सक्छ? तपाईँ विकासविद हो नि त, कुन मोडलमा कसरी गर्ने, मापदण्ड कसरी बनाउने?
हो। मैले त्यही भनेको हो, एकदम एक्ज्याक्टली। ल नेपालमा यदि विकास गर्नु पर्यो भने तपाईँको ल ऋषिजीलाई तपाईँ ठुला ठुला नेतालाई तपाईँले तालिम दिनु, यस्तै गरेर बहस गराउनुहुन्छ। नेपालमा डेभलपमेन्टको कुन मोडल छ कसैलाई थाहा छ? के मोडल के हो भन्ने कसैलाई थाहा छ? Resource based, asset based community development model लागू गर्नुपर्छ। हामीसँग भएको स्रोत साधनलाई प्रयोग गरेर परिचालन गरेर यो देशमा आमूल परिवर्तन ल्याउनुपर्छ। देख्नको लागि जङ्गल भएर हुँदैन। हामीसँग 47% जङ्गल छ ऋषिजी, तर 47% जङ्गल देख्नका लागि छ। हामी हरियो हरियो देखेर हामीले केही पनि हुँदैन। त्यो जङ्गलबाट हामीले सुविधा लिनुपर्छ पर्दैन? हामी पानीको हिसाबले विश्वको दोस्रो बग्ने पानीका धनी छ हामी। बग्ने पानीका धनी हो कि पिउने पानी छैन? हामीसँग चाहिँ सिँचाइ गर्ने पानी छैन, बग्ने पानीका धनी हो हामी। बग्ने पानीका धनी हुँदाखेरि हामीले त्यो पानीलाई प्रयोग गर्न सक्छौँ सक्दैनौँ? त्यस कारणले म तपाईँलाई ग्यारेन्टीका साथ भन्छु,
त्यसो नेपालको विकासको कुरा गर्दा अहिलेको मोडलबाट विकास हुँदैन, यसमा आमूल परिवर्तन अनिवार्य आवश्यकता छ।
हुँदैन। एसेट बेस्ड कम्युनिटी डेभलपमेन्ट आजसम्म मेन्टल्ली मान्छेले के सोचेका छन् भने विदेशीले पैसा दिएर विकास गरिदिएपछि विकास हुन्छ भन्ने छ। गलत हो, गलत कुरा हो।
त्यसमा बर्मलुट गर्न पाइन्छ, कमाउन पाइन्छ, खान पाइन्छ, ठग्न पाइन्छ।
त्यही त मैले त के भनिदिएँ भने कृषि मन्त्रालयमा मैले कृषि मन्त्रालयको मिटिङ राख्दाखेरि नेपालमा कृषिको अफिसै चाहिँदैन। आजभन्दा 50 वर्ष अगाडि चाहिनेवाला थियो, अहिले 77 जिल्लामा चाहिँदैन भन्दाखेरि बा के गर्ने के त भन्दा हुम्लामा काठमाडौँबाट चामल पठाएर हुन्छ? त्यहाँको मान्छेलाई एक भारी धान फलाउन लगायो भने ऋषि सर, एक भारी धान फलाउन लगायौँ भने हामीले 1000 रुपियाँ हामीले सब्सिडी सरकारले दिन मिल्छ कि मिल्दैन? एक भारी आलु फलायो भने त्यसले सरकारले सब्सिडाइज गर्न सक्छ कि सक्दैन? अझै पनि ती कृषिका जेटी र कृषिका कर्मचारी पठाएर हामी अझै त्यहीमा आश गर्ने? यो आशाको कुरा, यो विश्वासको कुरा हो। अहिले पनि त्यो करप्सन हुन्छ भनेर काठमाडौँबाट चामल पठाउन तयार छन्, काठमाडौँबाट नुन पठाउन तयार छन् मान्छेहरू। नो, हामी त्यही भएको स्रोतलाई, त्यही भएको सम्पत्तिलाई, हामीसँग मसल छ, हामीसँग मगज छ, मस्तिष्क छ, हामीसँग सबै कुरा भएपछि हामी स्वस्थ र स्वच्छ भएर हामी साँच्चीकै समृद्ध नेपाल बनाउन सक्छौँ सक्दैनौँ? मुखले समृद्ध नेपाल बनाएर बनेर बन्छ, भाषण गरेर समृद्ध नेपाल बन्छ? प्र्याक्टिकल्ली गर्नुपर्छ, प्र्याक्टिकल्ली गरेपछि समृद्ध नेपाल बन्छ। हामीसँग पानी मात्रै बेच्दाखेरि हामी विश्वको धेरै देशको अगाडि पुग्न सक्छौँ। हामीसँग जङ्गल छ, हेर्नुहोस् त्यत्रो जङ्गल छ, सधैँ बगेर
जङ्गल छ तर जडीबुटीहरू यहाँ बर्मलुट हुन्छ, चलखेल हुन्छ, मान्छेले बेचेर खान्छन्, कमाउँछन्।
जडीबुटीहरू होइन, जडीबुटी हुँदा हुँदा त आज असारको महिना जब जडीबुटी तलबाट मात्रै पलाउन मात्रै सुरु गर्छ त्यही बेला हार्भेस्टिङ गर्छन्। सिस्टम के छ? सरकार जब सरकार नै राम्रोसँग व्यवस्थित भएन, म्यानेज भएन, सिस्टमेटिक भएन भने अरूले के हुन सक्छ? त्यस कारणले लिडरसिप, करिस्मेटिक लिडरसिप हुनुपर्छ, चमत्कारी लिडरसिप हुनुपर्छ, बोलेर लिडरसिप गर्न मिल्दैन। यो देशमा केही गर्नको लागि युवाहरूले गर्न सक्छन्। आज युवाहरूले गर्न सक्दैनन्, हामीसँग क्षमता छैन। हामी गएर अमेरिकामा लिडरसिप गर्न सक्ने, हामी गएर क्यानाडामा 26 कन्ट्रीको चाहिँ लिडरसिप गर्न सक्ने हामी नेपालमा गर्न सक्दैनौँ। तर समस्या के छन्, जोसँग आइडिया छ तिनीहरू बाहिर छन्, नेताहरूको त्यो भौमरीमा छैनन्। जोसँग आइडिया छ, जोसँग विचार छ, जोसँग विज्ञता छ ती बाहिर छन्। जो चाहिँ वरिपरि चाकडी गर्छन्, दिनको एकचोटि फोटो खिच्छन्। मैले जिन्दगीमा मेरो फोटो हेर्नुहोस्, आजसम्म कसैसँग फोटो खिचेको छु? खिच्दिनँ, नेताहरूले बोलाए पनि खिच्दिनँ। त्यस कारणले
तपाईँ नेताहरूसँग फोटो नखिच्ने, शेरबहादुर देउवासँग, केपी शर्मा ओलीसँग, प्रचण्डसँग फोटै नखिच्ने।
म किन खिच्ने, के को लागि खिच्ने, के कासँग जनताको गाली पाउनलाई खिच्ने? जनताले बेसरी गाली गर्छन् अनि त्यसका लागि अब बुझ्नु जरुरी छ।
नेताहरूले पनि बुझ्न जरुरी छ, यो फोटा खिच्नेहरू पनि गडबड छन् भन्ने कुराहरू बुझ्न जरुरी छ। त्यस कारणले यो देशको समग्र विकासको लागि हामीले कुरा गर्दै गयौँ भनेदेखि समग्र विकास गर्नको लागि युवा शक्ति हो, जनशक्ति हो, हैन, जल हो, जङ्गल हो, जमिन हो, जनावरहरू हो। हामीले यदि यी चिजहरूलाई देशमा व्यवस्थित गर्न सकेनौँ भने, देशमा हामीले यसलाई परिचालन गर्न सकेनौँ भने, यसलाई स्रोतलाई साधनमा परिणत गर्न सकेनौँ भने, परिचालन गर्न सकेनौँ भने हाम्रो देश सम्भव छैन। गफ गरेर हुँदैन। म तपाईँलाई ग्यारेन्टी भन्छु, ग्यारेन्टीका साथ भन्छु, डायमन्ड कटिङ एन्ड पलिसिङको यहाँ नेपालमा मैले सुरु गरेँ 2007मा। इन्डिया स्रोतमा गएर यहाँ ल्याएर मेसिन ल्याएर सुरु गरेँ। तर बाइद के भनौँ, नेपालको कुरा 18 घन्टा लोड सेडिङ भयो। मैले 18 जना मान्छेलाई काम दिएको थिएँ, कोटेश्वरमा खोलेको थिएँ। अहिले पनि डायमन्डमा हाम्रो धेरै सम्भावना छ। हामीले त्यो सेक्टरमा कटिङ, पलिसिङ, प्रोडक्सन जे पनि गर्न सक्छौँ। त्यस्तै गरेर अर्को एर्सा गुम्बालाई पनि व्यवस्थापन गर्नुपर्ने जरुरी छ। एर्सामा हेर्नुहोस्, प्रत्येक वर्ष सुन्नुभएको छ, तपाईँको टेलिभिजनबाट सुनिन्छ, प्रत्येक वर्ष त्यहाँ लडाइँ गर्छन्। एर्सा टिप्न जाने मान्छेहरूको बिचमा लडाइँ हुन्छ, काटाकाट हुन्छ, मारामार हुन्छ। कुनै लाइसेन्सिङ सिस्टम छ यहाँ? जसको
तर सुधार भएन नि गिरीजी। मेरो प्रश्न तपाईँले भन्नुभयो आजको दिनमा आमूल परिवर्तन हुनुपर्छ,
शक्ति उसको भक्ति। मैले 1000 जना लठैत लिएर गएँ भनेदेखि त त्यहाँका गाउँलेले कसैले पनि टिप्न पाउँदैन, बुझ्नुभयो? त्यस कारणले सिस्टमले चल्नुपर्छ, पोलिसीले चल्नुपर्छ है। पोलिसीले मात्र डेभलपमेन्ट हुन सम्भव छ। पोलिसी बनाउनुपर्छ, मुखले गरेर हुँदैन। त्यो पोलिसी बनाउनको लागि टिभेट सेक्टरमा म स्पेसल मैले फोकस गर्नुपर्दाखेरि टेक्निकल एजुकेसन एन्ड भोकेसनल ट्रेनिङको सेक्टरमा नेपालले धेरै ठुलो फड्को मार्न सक्थ्यो। त्यहाँ करिस्मेटिक लिडरसिप भएन, जागिर खाने मनस्थिति भयो, करप्टेड मेन्टालिटी भयो। त्यो मेन्टालिटीले बन्दैन। अब त्यही मेन्टालिटी भएका मान्छेलाई कोहीले पठाएर इन्द्रको रामबहादुर श्यामबहादुर कोही गएर केही हुनेवाला छैन। देशको लागि स्पष्ट भिजन दिएर यति युवालाई रोजगार दिएर देशको चाहिँ साँच्चीकै आम्दानीमा यति प्रतिशतले कन्ट्रिब्युसन गर्छौँ भन्ने राम्रो सोच गरेर अगाडि बढ्न सक्यो भने यो देशको विकास सम्भव छ, सम्भव छ,
असम्भव केही पनि छैन गिरीजी, सम्भव छ, विकास गर्नुपर्छ।
सम्भव केही पनि छैन।
अहिलेको अवस्थामा सुदूरपश्चिम प्रदेशको विकासबाट तपाईँ सन्तुष्ट हुनुहुन्छ?
के त्यो त के को विकास गरेका छन्? खोइ के विकास भएको छ देख्नुहुन्छ र तपाईँले? के विकासको लागि त्यहाँ त के छ भने सबैभन्दा पहिला कम्युनिटी म्यानेजमेन्ट भन्छ कि एक नम्बरमा विकास हुनलाई समुदाय व्यवस्थापन हुनुपर्छ। समुदाय व्यवस्थापन छैन, एक नेताले अर्का नेताको काटेको छ, अर्कोले अर्को काटेको छ, एक अर्कोसँग मेलमिलाप छैन। मेलमिलाप नभएपछि अर्कोले हेप्छ, त्यहाँ चाहिँ नि अलिकति छर्किदिन्छ। त्यस कारणले युनाइट, पहिला सुदूरपश्चिम युनिटी थियो, असाध्यै राम्रो, हाम्रो सांस्कृतिक रूपमा युनाइट थियो हामी। सुदूरपश्चिम भनेपछि जात, धर्म, त्यसपछि गएर तपाईँको यो कुनै पोलिटिकल कुनै आस्था नभएर सुदूरपश्चिमको छुट्टै किसिमको हाम्रो चाहिँ त्यस्तो किसिमको कम्युनिटी। आज पोलिटिकल सिस्टमले गर्दा त्यो संस्कार हामीसँग भएको त्यो स्रो एसेट्स है, त्यो चाहिँ आज चाहिँ खतम भएर हराएर गएको छ। त्यो कुरालाई राख्नको लागि पनि कम्युनिटी म्यानेजमेन्ट, समुदायको व्यवस्थापन गर्न एकदमै जरुरी छ जस्तो मलाई लाग्छ। त्यो भएन भने न सुदूरपश्चिम बन्छ न कर्णाली बन्छ, त्यो त माई खाने भाँडो मात्रै बन्छन्, केही मान्छे आउँछन्।
त्यसो भए आजको दिनमा हाम्रो देशको छ नि तिनवटा कुरा बताउनु जहाँ जाँदै, एउटा सिटिबिटीको तपाईँ उपाध्यक्षमा फाइट गर्ने, प्रतिस्पर्धा गर्न तयार भएर आउनुभयो,
प्रतिस्पर्धा त मैले दिइसकेँ, मेरो भिजन पेपर दिइसकेँ, म विश्वास गर्ने त सरकारको काम
अब सरकारले विश्वास गर्नु पर्यो। तपाईँले शेरबहादुर देउवालाई भेटेर भन्नु भएन, किन नभेट्ने?
हो। म कुनै नेतालाई मलाई यो होइन, मलाई चाहिँ कुनै नेतालाई मलाई यसो गरिदेऊ भनेर चाहिँ साह्रै गर्नुपर्ने छैन।
काङ्ग्रेस नेताहरूसँग तपाईँको मोहभङ्ग भयो।
म जस्तो मान्छेलाई म त ग्रासरुटबाट आएको, बाजुराबाट आएको, लड्दै र भिड्दै यो ठाउँमा आज विदेशीहरूका अगाडि पनि म पढाउँछु, धेरैलाई सिकाउँछु भनेपछि मलाई राज्यले चिन्न जरुरी छ। मलाई केही नपाउँ केही छैन। हामी विदेशमा बस्न सक्छौँ, विदेशमा बस्नु हुँदैन भन्ने मान्यता राखियो। विदेशमा नेपालमा केही कन्ट्रिब्युसन गर्नुपर्छ भन्ने मान्यता राखियो। आज 1500 जना प्रत्यक्ष रोजगारमा छन् मैले पढाएका विद्यार्थीहरू। ती विद्यार्थीहरूलाई देख्दाखेरि अहिले आइएनजिओमा जानुहोस्, राजबहादुर गिरीका विद्यार्थीहरू डाइरेक्ट डाइरेक्ट छन्। भनेपछि हामीले युवालाई परिचालन गऱ्यौँ भने, युवालाई रोजगार दिन सक्यौँ भने, युवालाई गर्न सक्यौँ भने के छ त? कसैले नदियोस् न, भोलि हामी पनि त राजनीति गर्न पनि सक्छौँ नि। हामीले राजनीति गर्न त एक्सपर्टबाट विज्ञ भएपछि राजनीति गर्न सकिँदैन भन्ने कुनै ठाउँमा छैन। ती युवा त नेपाल 77 जिल्लामा छन्। 77 जिल्लाका युवाहरूलाई परिचालन गऱ्यो भने के हुनसक्छ? आज त्यो मनस्थिति पनि आइसकेको छ। किनभने कसैबाट केही कुरा साँच्चीकै गाइडेन्स अगाडि बढ्न सकेन भने त्यो नसक्दाखेरि त्यसको प्रति विकल्प हुन्छ, त्यसको विकल्प जानुपर्ने पर्ने हुन्छ।
त्यसो भए ठ्याक्कै निष्कर्षमा पुगौँ। अब देश बनाउन समस्या छैन, नेतृत्व कमजोर भयो होइन, साध्ने स्रोत पनि हामीले जुटाउन सक्छौँ।
एकदमै साधन स्रोत हामीसँग प्रशस्त छ, हामीसँग पैसा हामीसँग छ, हामीसँग जति पैसा छ, कसैको पैसा चाहिँदैन। सिटीभिटीमा अरब 10 खरब पैसा छ। तपाईँ त्यहाँ सिटीभिटीमा जनताको पैसा त्यहाँ राखेको, त्यो पैसा ब्याङ्कमा त्यहाँ राखेर डल्लो पारेर राखेर न राज्यका लागि छ, न जनताको हातमा छ, न सिटीभिटीले परिचालन गर्न सकेको। यही यो पैसा हामीसँग भएको पशुपतिको पैसा त्यो जहिले पनि राखिराख्ने, स्वयम्भूको पैसा राखिराख्ने, देशको परिचालनको लागि, देशको विकासको लागि हामी अगाडि बढ्नुपर्छ, अनि मात्रै हाम्रो सम्भव हुन सक्छ।
Thank you so much Giriji, महत्त्वपूर्ण समय दिनुभयो, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you so much, नमस्कार।
धन्यवाद, नमस्कार। तपाईँको जनता जान्न चाहन्छन्मा मलाई पनि मौका दिनुभयो, ऋषिलाई म एकदमै मुरी मुरी धन्यवाद दिन हस्, धन्यवाद।
हस् त, नमस्कार।
NIC Asia presents Janta Janna Chahancha. Title sponsor
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
Sponsored by
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika resort suites and spa Pokhara.
Supported by
युनिराइसको साथ छ र त सबै पलहरू खास छ। Unirise home appliances, beginning of happiness.
Flux Education Group, New Baneshwar, Kathmandu.
Original ergonomic कुर्सी, V1 कुर्सी।
Vbone, world class premium chair.
Nice Tire Education, Lainchaur, Kathmandu.
सबैका लागि, सधैँका लागि।
म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
सिमेन्ट सगरमाथा एउटै छ।
Baltra, live your home.